हामीले 4-5 महिना अगाडिबाट चाहिँ एउटा यो हरियो झार रोप्ने जुन एउटा काम सुरु गरेको थियौँ। गत सालको हाम्रो आयोजनामा भएका विभिन्न खेलाडीहरूको अनुरोधमा अथवा चाहिँ यहाँ देखिएको चाहिँ खेलाडीहरूलाई चाहिँ सहज थिएन खेल्नलाई, किनभने हाम्रो हार्ड ग्राउन्ड थियो। त्यो उहाँहरूले भोग्नुभएका समस्यालाई हामीले मध्यनजर गरेर यो हरियो रोप्ने एउटा प्रतिज्ञा गरेको थियौँ। त्यो अनुसार हामीले 5 महिना अगाडि थालेको काम आज एकदमै राम्रो रिजल्ट आएको छ र आज हामीले लेबलिङको काम हिजोबाट सुरु गरिरहेको थियौँ। यो हाम्रो लगभग तेस्रो चरणको काम हो। अब चौथो चरणमा हामीले काहीँ अलिकति रोगी भएका झारहरूमा, थोरै रातो भएको झारहरूमा चाहिँ हामीले केही औषधिहरू गरेर थप मलहरू लाएर हरियो बनाउने काम गर्दछौँ। चलिरहन्छ यो। हामी यो अझै योभन्दा अझ हरियो बनाउँछौँ हामी, किनभने हामीले चाहिँ 2 मिटरबाट पानी चलाइराखेका छौँ। यसमा हामीले चाहिँ अनि योसँग सम्बन्धित प्राविधिकहरूसँग सल्लाह गरेर यसलाई चाहिने आवश्यक भिटामिनहरू, यसलाई पौष्टिक तत्त्वहरू प्रयोग गरेर हरियो बनाउने काम गरिरहेका छौँ। थोरै अस्ति हामीले हातले रोपेको कारणले लेबल नभएकोले गर्दा अहिले लेबल गर्दछौँ। यसले गर्दा हाम्रो झारलाई केही थोरै असर चाहिँ पर्नेछ। पछाडि हामी फेरि यसलाई चाहिँ आवश्यक कुराहरू पानीदेखि लिएर अन्य कुराहरूले गर्दा फेरि यो झारलाई हरियो राम्रो बनाउने काम गर्छौँ, किनभने फाटो झारहरू भएकोले गर्दा मैले हामीले यो लेबलिङ गर्दाखेरि त्यो झारहरू यहाँबाट नष्ट हुँदैछ। त्यस पछाडि हाम्रो प्युर हामीले रोपेको दुबोहरू मात्रै रहने, त्यो भएकोले गर्दा हामीले गेम गराउने समयमा यो एकदम उत्कृष्ट ग्राउन्ड बन्ने छ। यो पूर्वकै उत्कृष्ट, यो पहाडी भेगको उत्कृष्ट ग्राउन्ड बन्ने चाहिँ हामीले उद्देश्यका साथ काम गरिरहेको छौँ र हुन्छ सर।